ल गाइज, मुभी हलमा बस्यो, अब मुभी सुरु हुन लाग्यो, हजुरले अन्तिमसम्म हेर्नु है त।
गाइज भर्खरै सिद्धियो मुभी चाहिँ हर्छ भन्ने आशा छ गाइज, लास्टै हो। जाँदैछौँ हामीहरू यस्तो तरिकामा। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ गाइज, रमाइलो छ गाइज। यता चाहिँ मुभी हुन्छ फोटोग्राफर आउनुहुन्छ, जाँदैछौँ भ्याएर चाहिँ जस्तो छ गाइज, यस्तो माहौल उताबाट आउँदै हुनुहुन्छ, यस्तरी गइँदै गाइज। यहाँबाट कताबाट गइएको छ नि भित्र छिर्ने थियो, त्यहाँबाट अहिले छिर्दैन हामी। अरू पछाडि अगाडि दुई तिनजना साथीहरू, म चाहिँ यता छु। च्यानल कति राम्रो फुलहरू ट्याक्क गएछ गाइज, यस्तो छ। अनि गाइज आउने उताबाट झन् गाइज अहिले पछाडिबाटतिर आइएछ जस्तो छ। त्यहाँदेखि के आइछ गाइज त, अनि त्यही हो मेन रोड गाडीको। Hello guys, good morning, welcome in our new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। म चाहिँ आज यस्तो कपडामा छु होइन, बिहान उठेर अनि मुख धोएर मन तातो पानी पिएर त्यसपछि एकछिन नुहाइदिएर गरेर चट्ट फ्रेस भएर अनि चाहिँ गाइज आजको मेरो डेली लाइफको स्टाइलको भ्लग यहीँबाट सुरु हुन्छ। हजुरले अन्तिमसम्म हेर्नु होला त। गाइज उहाँ चाहिँ सामान्य मजाले देख्न सक्नुहुन्छ, कुहिरो लाहा हल्का मजाले देख्न सक्नुहुन्छ। वरिपरि यस्तो छ। उहाँ चाहिँ मन्दिरमा गुनगुन आवाजहरू आएको मन्दिरको धुनको चाहिँ नारायण नदी यस्तरी बगिरहेको हजुरलाई मैले अस्ति पनि देखाएको थिएँ होइन, यस्तो तरिकामा। अनि उहाँ चाहिँ केटाहरू साथीभाइ बसिरहेछन्, यस्तो छ उता। यो चाहिँ हरिहर सन्यास आश्रम भयो, हजुरलाई अस्ति नै पनि मैले देखाएको थिएँ, यहाँ लेखेको यस्तो भवन छ होइन। भित्र चाहिँ शङ्ख घन्टीहरू बजेछन्। अहिले मन्दिर चाहिँ मैले देखाउँछु हजुरलाई, अगाडि हेर्दै गर्नु। अनि त्यहाँ चाहिँ आरती हुन लाग्यो। अनि यता चाहिँ यस्तो छ है, यता पनि उता देखाइएको हामी, यता अर्का उसन मोहन भने अरू मन्दिर। यहाँ गाई चाहिँ विद्यार्थीहरू छन्। अनि यहाँ चाहिँ आरती अब पूजा सुरु हुन लाग्यो नि त, देख्न सक्नुहुन्छ हजुरले। यस्तो छ यताको माहौल अहिले चाहिँ कति मस्त कस्तो मधुर पारामा त्यहाँ पूजा भइरहेको गाइज। यस्तो छ यताको माहौल वरिपरिको गाइज होइन, यस्तो यस्तो यहाँ चाहिँ गाइज। यहाँ चाहिँ आरती भव्य तरिकामा पुरा बाजा साजा बजेर शङ्ख शङ्ख बजेर सुरु भइरह अब यहाँ के अरे आरती गर्नको लागि होइन। अनि यता रेत्रा विद्यार्थीहरू साथी भाइहरू होइन जानको लागि यसो रेडी भइसक्यो। यस्तो हजुरले देख्न सक्नुहुन्छ है। सीताराम हरिहर मन्दिर प्रवेशद्वार गाइज। अब चाहिँ हामीहरू चक्रावती मन्दिरतिर जान लाग्यो, अगाडि हेर्दै गर्नु है त। ल हजुरलाई जाने बेला बाटोमा केही सिनहरू देख्यो भने देखाउँछु ल। अनि क्रममा अनि यहाँ चाहिँ बाटो बनाउनु लागेको छ, हेर्नु देख्न सक्नुहुन्छ हजुरले। अस्ति नै आएको देखाएको थिएन, अस्ति नै बाटो यस्तै खालको थियो, अहिले भित्रकार चाहिँ यहाँ बनाउनु लागेको छ, त्यही भएर ढुङ्गा गिटीहरू छन्। म चाहिँ यहाँ चक्रावती श्री प्राचीन चक्रावती मन्दिर मुकुन्देश्वर महादेव दिव्य चक्रशिला मणि मुकुन्देश्वर धाम धार्मिक उद्योगको दर्शन अवलोकन गर्दै यहाँदेखि अब चक्रावती मन्दिरतिर छिर्न लागेको गाइज। म चाहिँ अनि यता यिनी पनि छन्, ल हामी गिरसको लाग्यो। अनि यस्तो छ यतातिर मन्दिर।
त्यो चक्रवर्ती चाहिँ ऊ हो के अरे मणिमुकुन्देश्वर भन्ने।
यहाँ चाहिँ प्रतीक्षालय पनि रहेछ है। अस्ति नै साँझमा आएको थिएँ गाइज, यतातिर अलि खासै देखाएको थिएन राम्रो चाहिँ हजुरलाई। अस्ति नै साँझतिर आएको थिएँ गाइज, अनि यहाँ चाहिँ राम्रो चाहिँ देखाउनु पाएको थिएन। आज चाहिँ लगभग लगभग अहिले साँझ पर्नु लाग्यो, त्यही पनि देखाउँछु अहिले। यो प्रतीक्षालय भइहाल्यो गाइज। यहाँ यता सिँढीहरू छन् नि। अनि यहाँ चाहिँ फलामको उस भयो, उहाँ चाहिँ उसमा नारायण नदी भयो।
यो चाहिँ तलैबाट आउने
यहाँ खेल्ने उस पनि रहेछ, चिप्लेन खेल्ने खालको। ए यहाँ चाहिँ गाइज पिङ पनि रहेछ है, दुईजना बस्नु मिल्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्यो हुन्छ।
डबल साइड वाला।
अब डेटिङ सेटिङ गर्न नि यतातिर मिल्छ होला गाइज। शिवजी र अर्को कुनैको पनि प्रतीक्षालय रहेछ। यी गाई चाहिँ यहाँ अर्को पनि प्रतीक्षालय रहेछ। मौसम हेर्न गाई सनसेट भएर कस्तो देखियो। हल्का यो कुनै के को मन्दिर थियो अरे पहिला, भित्किएको अरे। हजुर अस्ति नै पनि देखाउनु पाएको थिएन, राति भएर लाइट नभएको कारणले देखिन पाएन। यो जुन छ नि यो लाइट नभएको कारणले देखिन पाएन। यी गाई चाहिँ त्यो मन्दिरहरू छन्, बोटहरू अनि बाँदरहरू पनि छन् गाई चाहिँ, देख्न सकिन्छ हजुरलाई। मैले आफ्नो गुरुकुलमा पनि देखाएको थिएँ नि त। यस्तो छ यताको माहौल। गाई चाहिँ यहाँ चाहिँ यस्तो छ पार्कहरू जस्तो। अनि यहाँ चाहिँ शिवलिङ्ग भयो, यो चाहिँ मणिमुकुन्द। उहाँ चाहिँ जुनमा देखिन यहाँ चाहिँ पूजा चलिरहेको गाई चाहिँ यस्तो छ। यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ, फुलहरू भयो यता चाहिँ। यहाँ चाहिँ मन्दिर भयो गाई, हेर्न छायामा कति मस्तको देखियो, घन्टी बजाइरहनु यस्तो छ वरिपरिको। यहाँ चाहिँ साँडे यतातिर पनि पार्कहरू छ, यस्तो छ, भवनहरू छ, यता यो मूर्ति भयो। साँझको बेला लाइट बलेर कति मस्तको देखियो मन्दिर अनि वरिपरिको मौसम। अनि यो चाहिँ महेशको के गुरुकुल गाइज। अनि यहाँ चाहिँ भवनहरू छन्। अनि यहाँभित्र चाहिँ अहिले चाहिँ म अब छिर्छु कि छिर्दिनँ, अस्ति नै छिरेको साँझको बेला, अहिले साँझ साँझ पर्न लाग्यो गाइज। फाइनल्ली अब रात पर्न लाग्यो, त्यो मोबाइलको फ्ल्यास बालेर मैले भिडियो स्टार्ट गरेँ। अनि महेशको अब यहाँ गेटदेखि छिर्न लाग्यो फेरि आज पनि। ए यस्तो छ, लाइट बलेर कति मस्तको छ भित्रतिर विद्यार्थीहरू होइन, यस्तो छ वरिपरिको। यहाँ चाहिँ गाइस शिवलिङ्ग यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ भाँडा माझ्दैछ अरे, मन्दिर टल्काउँदैछन्। यहाँ चाहिँ शिवजी ओम नमः शिवाय लेखिरह यताको माहौल। अनि यहाँ चाहिँ आफ्नो नित्यकर्महरू चलिरहेको छ गाइस, हजुरले देख्न सक्नुहुन्छ त्यो विद्यार्थीहरूको। यो चाहिँ महेशमा यहाँ चाहिँ शिवलिङ्ग हेर्न बडा खालको चाहिँ रुमहरू भयो यत्रो होइन, यस्तो छ विद्यार्थीहरू उदाहरण। 4 बजे उहाँबाट स्कुलबाट हिँडेको गाइस, गुरुकुलबाट। अनि अहिले चाहिँ 7 बज्यो, अब यहाँबाट हिँड्नु लागेको। अझै पनि त्यहाँ हल्का हल्का कार्यक्रम चलिरहेको, अब सिद्धिसक्यो भनौँ, अब चल्छ यतिकै उहाँहरूको। हामी चाहिँ अब हिँड्नु भित्र आइसकेँ। अनि त्यही हो आजको भ्लग यति नै। के कस्तो लाग्यो हजुरहरूलाई, राम्रै लाग्यो होला होइन। अनि जुन मेरो भ्लगको नाम छ नि जीवन मनिष भ्लग, त्यो जुले हजुरहरूले अन्तिम समय हेर्नु। जुन मेरो भ्लगको नाम छ नि जीवन मनिष भ्लग, त्यो जुले हजुरहरूले अन्तिम समय हेर्नु। हजुरहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आयो हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु, च्यानलमा छ भने सब्सक्राइब गर्नु, जति सक्छ साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको सानो सानो माया सपोर्टले गर्दा म हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो। अझ सकिन्न त्यही हो आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु नि। त्यससम्मको लागि यो भ्लग एडिट गर्छु र त्यससम्म इन्तजार गर्नु होला भन्दै love you guys, take care guys, tata bye, good night.
जय जय श्रीमन्नारायण।
जय हो।